चाहिँ भन्ने बेला चाहिँ इभेन्ट म्यानेजर भन्नुभयो, तर सानोतिनो कन्डक्टरको काम गरिरहनु भएको छ।
झरौँ त एक लट सबैजना।
हाम्रो कन्डक्टर
दुईजना भएर मैले गाडी क्यापमा हाल्छु होइन।
अघिसम्म कन्डक्टर थिइन् हाम्रो बहिनी, अब चाहिँ पानीपुरीवाला पनि भएन।
पिङ्की पानीपुरी।
गर्मीमा पोलेर खुट्टामा ठेडा उठ्ला। ल खा, यसरी छोप अनि यो रसी छ होइन, यसरी तान अनि त्यो रसी फाल्ने हो के। तान अलि त तल टोक्न, यस्तोमा टोकेर ठक्क हो त्यसरी। अँ खा, अँ खा। मन परेन। Happy New Year! Hello everyone, welcome back or welcome to Samjhana Thapa YouTube channel. By the title र थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा छ भनेर। अनि आज चाहिँ न्यु इयरको दिन हो। सर्वप्रथम त देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले यो भिडियो चाहिँ भोलि पोस्ट गर्छु होला। अब ढिलै भए पनि नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। र अनि हाम्रो चाहिँ म चाहिँ खासमा कोही यस्तरी न्यु इयरमा चाहिँ खासै कोही पनि जाँदिनँ कि, घरमै बस्छु। अनि अहिलेको चोटि चाहिँ अनप्लान भयो। अनि खासमा ठुलो मम्मीहरू चाहिँ स्याङ्जाबाट आउँदै आउनुभयो। अनि अन the spot हिजो प्लान भएको भएर चाहिँ आज जाँदैछु। अनि 11:30 भइसक्यो। अनि मेरो मम्मीहरू चाहिँ त्रिवेणी जानुभएको छ, मम्मी बाबा अनि दाइ कता गयो। अनि म चाहिँ ठुलो मम्मीहरूसँग चाहिँ जाने लागेको। अब प्लान चाहिँ अन the spot plan बनेको भएर चाहिँ सबैजना चाहिँ जान पाइएन। अनि हाम्रो चाहिँ कान्छी छेमाहरू पनि अब अनप्लान भयो, एकैचोटि भएर खासमा हामी यता मामा घरतिरको कजिन्सहरू भएर जान लागेको नि त। अनि कान्छी छेमाहरू पनि गाउँ जानु पर्यो। अनि त्यही भएर चाहिँ हामी अब कति हुन्छौँ, धेरैजना त हुँदैनौँ। अनि लुम्बिनी जान लागेको। अब के यस्तो गर्मी सुरु भइसक्यो, हामीले के कसरी रमाइलो गर्छौँ भनेर देखाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, बल्ल बल्ल हिँडेँ यस्तो हतार हतारमा। त्यही हो, अब सिधै पुगेर देखाउँछु। साथीहरू, फाइनली म चाहिँ यहाँ भेट भएँ सबैजनासँग। अनि सबै मलाई कराउनु भयो ढिलो भयो भनेर, किनकि म घरको सबै काम भ्याएर आएको, त्यही भएर मलाई चाहिँ ढिलो भयो। अनि सबैजना पछाडि हुनुहुन्छ। त्यही हो, 12 बज्यो।
यसको ड्युटी छ रे।
तँलाई कुर्दा कुर्दा। के छ साथीहरू? चस्मा लाएर म चाहिँ चस्मा हेर्नलाई बिर्सेछु साथीहरू। कुत्ता अरे, आमै ठाउँको नाम पनि के हो? कहाँ कुत्तामा अरे साथीहरू, ठाउँको नाम कुत्ता। थाहा नभएको मान्छेले कहाँ त थाहा छ, म कुत्तामा के कुत्तामा भन्दा त गाली गर्नु जस्तो भन्छन् होला।
यस्तो ल्याउनु पर्ने कि सबैलाई। हजुर। ए।
ल साथीहरू, ल हुन त होइन, यो पुलमा मात्र होला, पुलमा मात्र होला क्या।
ले ले ले, अझ हेलमेट पनि लगाएको थिएन।
ल साथीहरू, हामी चाहिँ फाइनल्ली लुम्बिनी आइपुग्यौँ।
पहिला मायादेवी जाऊँ,
ए साँच्ची मैले माइक त ल्याएको थिएँ नि, बिर्सेको।
मायादेवीतिर जाऊँ पहिला।
हात दिनु। हाम्रो दाइले चाहिँ यस्तो सपोर्ट गरिराख्नु भयो मलाई, यस्तो भिडियो सम्झाइराख्नु भयो। मैले बिर्से पनि भिडियो यस्तो गराउनु पर्छ भनेर सपोर्ट गरिराख्नु भयो है। ल साथीहरू, अब चाहिँ हामी मायादेवीको प्रवेशद्वारमा आइपुगिसक्यौँ।
होला।
अब हामी जान्छौँ। यहाँबाट चाहिँ अलि हिँड्न पर्छ। अहिले हिँडेर स्या स्या भएको भिडियो पनि अवश्य पनि देखाउने छु मैले।
ऊ त ट्याक्सी पर्छ।
पर्दैन पर्दैन।
पर्दैन के अरे, उहाँ चाहिँ भन्ने बेला चाहिँ इभेन्ट म्यानेजर भन्नुभयो, तर सानोतिनो कन्डक्टरको काम गरिराख्नु भएको छ। सानोतिनो कन्डक्टरको काम गरिराख्नु भएको छ।
गजब बेइज्जती है।
मल्टी ट्यालेन्टेड।
ल झरम त एक लट सबैजना।
हाम्रो कन्डक्टर
ढोका लगाम त दुईजना भएर मैले गाडी उ ग्यापमा हाल्छु होइन।
भाग्यमानी, अझ फोन गर्दा भनेको है गरे, अझ याद पनि रहेछ। साथीहरू, भिड यस्तो छ है, यस्तो छ मायादेवी टेम्पलमा। साथीहरू, आजको दिन त झन् यहाँ चस्मा पनि बिर्सेर मलाई यस्तो न छाता नहोस्। अनि तेरो मम्मीले दिएको मलाई, तेरो मम्मीले सधैँको लागि दिएको मलाई। त्यही हो साथीहरू, यस्तो गर्मी छ, हिँड्न पर्छ। अनि यस्तो भिड छ साथीहरू। हामी चाहिँ अब फाइनल पुग्न पुग्न लाग्यो मायादेवीमा। यसरी पछाडि उहाँ दिदी र ठुलो मम्मी हुनुहुन्छ। अनि अगाडि कहाँ पुगिसक्यो हाम्रो ग्याङ।
यहाँ पनि भिड रहेछ।
खुट्टा तात्यो गर्मीमा पोलेर खुट्टामा ठेडा उठ्ला। त्यो यस्तो साह्रो भिड छ, हामी चाहिँ भित्र पनि नजाने निदो गऱ्यौँ। भित्र यति लाइन छ अनि यस्तो भिड छ। अनि यस्तो खुट्टा पोलेर चप्पल लाउनु पाएन नि त यो एरियामा, मायादेवीको टेम्पलको एरियामा। त्यही भएर यस्तो खुट्टा पोलेर म त
पहिला देखेन हौ, सानो सानो थियो नि त, त्यही भएर देखेन।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद। अब चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
साथीहरू, बल्ल बल्ल हामी चाहिँ मायादेवी दर्शन गरेर निस्क्यौँ। साथीहरूले पालो दिएर हामी चाहिँ निस्कियौँ। हाम्रो दुईजना बुनु प्लस भाइ चाहिँ यहीँ कुरेर बस्या बसै छन्। हेलो हेलो, तिमीहरू घुम्न आएको कि मोबाइल चलाउन आएको? यस्तो गाह्रो भएछ, प्याट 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 बजाउँदै दौडेछन् बिचरा तातो भएर। हेलो छोरा, हेलो हेलो आन्टी भन्नु न।
खुट्टा बजारमा
म को आन्टी रे? म को आन्टी?
को आन्टी हो भन, ब्युटिफुल आन्टी भन,
के आन्टी?
ब्युटिफुल आन्टी भन।
भलक आन्टी? ए हेलो आन्टी। अब बल्ल जुत्ता लाउने, म त सेतो जुत्ता लाएर आएको कुरोले।
मेरो मम्मीको
तेरो भन्ने हो कि हजुरको भन्ने हो दिदीलाई?
बाबु पानी पिउ लौ।
प्रियङ्कालाई दिनु न पहिला त्यो आती। फाइनली साथीहरू, हामी चाहिँ यहाँ गाडी छेउमा आइपुग्यौँ। अनि यस्तो गर्मी छ, कहाँ हिँड्ने त्यो फेरि? हामी व्हाइट टेम्पल जाँदैछौँ साथीहरू, 3 बज्न लागिसक्यो।
ल ल ल ल, अहिले उता गएर
चाहिँ हामी यहाँ पानीपुरी खान लागेको छौँ।
दाइ अझै थपिनु है तेरो एउटा।
साथीहरू आयो ल। लाउनु खिच्नु त।
होइन, भयो।
अघिसम्म कन्डक्टर थिइन् हाम्रो बहिनी, अब चाहिँ पानीपुरीवाला पनि भएन।
पिङ्की पानीपुरी, पिङ्की पानीपुरी।
अब सबैजनाले उखुको जुस खाँदै हुनुहुन्छ, म चाहिँ खाँदिनँ। ल साथीहरू, अब चाहिँ हामी फाइनली घर हिँड्यौँ। यिनीहरूले मैले भनेको मन्दिरै लैदिएन न, त्यस्तै
म घर रुन्छु भन्न।
अब यहाँ रुन मिलेन साथीहरू, अब यस्तो बुढी भएर रुन
होइन के दिया दिदी, हजुर त्यो उसलाई भेनालाई लिएर त्यो के
हामी चाहिँ हिँड्दा हिँड्दा भोक पनि लाग्यो, अनि अब घरबाट पुरी सुरी बनाएर ल्याएको, त्यही भएर यस्तो खाली ठाउँमा यसो बसेर खान लागेछौँ। अब यो जग्गाको घरबेडी आएर केही कराउन बेर छैन। ल हामी चाहिँ यसरी अब पुरी अचार खान लागेको छौँ, यसरी बिच बाटोमा बसेर खाए। ल साथीहरू,
ट्राई गर्न आइज भन्छु।
खाए ल।
खै ल जन्ती दिनु, खै एउटा पुरी दिनु न यहाँ। करेला को
करेला त मलाई नि मन पर्छ। खाने त करेला।
जुठो नहाल है, भ्याइसक्यो पाएँ। मिठो छ।
अर्को प्लेट निकाल
अहिले खान्छौ रोटी?
जा, त्यो नाना दिदीको फोन चला।
मेरो
ब्याट्री छैन के? साथीहरू, हामी चाहिँ अब फाइनली घरतिर लाग्यो खाजासाजा खाएर। अब सिधै एकदम थकाइ लाख, निन्द्रा लाख, के के भयो, त्यही भएर अब म एकैचोटि घर पुगेर डाइरेक्ट भिडियो एन्ड गर्छु। यस्तो मान्छेको नभएको त नाच्नु नि मजा लाग्दैन। नेचुरल पाउडर साथीहरू, नेचुरल पाउडर। ल साथीहरू, हामी चाहिँ फाइनल्ली घर आइपुग्यो। हाम्रो नागिन बहिनीको नागपथमा आइयो, इच्छाधारी नागिन। साथीहरू, हामी चाहिँ फाइनली आइपुग्यो। यस्तो थकाइ लाख, किन थकाइ लाग्यो यस्तो? फाइनली साथीहरू, अब चाहिँ हामी म फेरि एकजना साथीलाई फोन गर्यो अनि फुड फेस्टिभल जान लागेको, अनि त्यही हो। फाइनल्ली म चाहिँ मेरो गुरुङ बजैसँग भेट भइसक्यो। हेलो गरिदेऊ न यता। केही छैन साथीहरू फुड फेस्टिभलमा, यस्तो साँघुरो भयो ठाउँ साथीहरू। यो कस्तो यो लाइटिङ भन्नु ल खा, यसरी छोप अनि यो रसी छ होइन, यसरी तान अनि त्यो रसी फाल्ने हो के। बफ खान्न मैले, अझ म खाने सिकाउने भइरहेको साथीहरू। खाके खा, खाके खा।
खालि
बोन म्यारो हो के भित्रको? त्यो खाने मान्छेलाई त छिटो खा के मेरो स्पेस फुल हुन्छ अहिले, छिटो खा के मेरो स्पेस फुल हुन्छ अहिले।
ये भगवान क्या जुल्म है।
हो त्यस्तो तान्न अलि त तल टोक्न यस्तोमा टोकेर ठक्क हो त्यसरी। अँ खा, अँ खा। ओ कस्तो हुँदो रहेछ?
के गरेको?
ओए मन परेन, मन परेन यसलाई।
सुरुमा त्यहाँ देखाउनु पर्छ, कसरी खाने भनेर देखाउनु भन्नु पर्दैन।
कपिराइट लाग्छ के रे? माहौल तात्यो साथीहरू। यस्तो राम्रो भ्यू देखिँदो रहेछ साथीहरू, यस्तो ठ्याक्क अगाडि घरहरूको अनि खोला मुनि यस्तो राम्रो।
कस्तो हाँस्दा
गाना कस्तो मनपर्छ कि यो गाना मलाई। अब चाहिँ फाइनल्ली साथीहरू जाँदैछन्, बाई। अबे 100 रुपियाँ ल बाई। पछि जाम्ला के कतै आरामले, आज हतार हतार। ल बाई। फाइनल्ली अब हामी घरतिर जान लागेको, हाम्रो बुढोहरू यहाँ छन्।
ल गयौँ, तिमी जाने होइन र?
अब चाहिँ हामी घरतिर जान लागेको।
ल ल ल खोइ ले ल गयौँ ल बाई।
साथीहरू हामी फाइनली घरतिर गयौँ, बाई बाई।
उस खान जाऊँ न।
साथीहरू हामी चाहिँ आज यति डुल्या डुल्या डुले डुल्या डुले, अब फेरि यहाँ त्यहाँ फुड फेस्टिभलमा गएर केही पनि खाइएन। अब यहाँ आएर फेरि हामी कोल्ड कफी के के खान भनेर फेरि यहाँ आछौँ। यस्तो म चाहिँ यता बहिनीहरूसँग आएको, अनि यहाँ भाइहरू फेरि भेटेँ, हाम्रै ग्याङ। यहाँ कोल्ड कफी खाँदैछु।
म आन्टीले फोन गर्नुभएको छ।
फोटो खिच्यो होइन?
के अरे?
फोटो खिच्यो आयो होइन?
फोटो त कतिले आएन।
के खान्छु तैँले? के खान्छु भनेको? के खान्छु भनेको तैँले?
कस्तो के खानु?
अँ
खाइरहेन रहेछ।
ऊ त्यहाँको भेज मोमो कस्तो मिठो हुन्छ,
अस्ति नै पनि हामी आएको थियौँ होइन र यहाँ खान यस्तै।
मिठो हुन्छ कि यहाँ भने। साथीहरू यस्तै छ। अब चाहिँ हाम्रो के पिरो हो यहाँ?
यसलाई नदे।
साथीहरू अब चाहिँ यहाँ हामीले के गर्न लाग्यौँ, टाउको दुखेछ यस्तै छ। Happy new year! के अरे मान्छे ह्याप्पी नभए पनि ह्याप्पी न्यु इयर भन्न चाहिँ छोड्नुहुन्न है। मान्छेको मनभित्र के चलिरह मनलाई थाहा, तर मुखले ह्याप्पी न्यु इयर भन्न चाहिँ छोड्नुहुन्न। ल ल।
बिल्कुल बिल्कुल।
छोपाउन यसरी पूजा गरे जस्तो। ल ल ल ल ल, छोप त तैँले उता, ल छोप न, ल ल ल उता छोप न, मैले यस्तरी। ल ह्याप्पी न्यु इयर, ल ल ल ल ह्याप्पी न्यु इयर।
मलाई खानु मन लागेन कि खासै।
के हो र बाबा?
सम्झना र मैले थोरै थोरै खान्छौँ कि।
मैले खासै मलाई
अनि तल भनेको होइन।
बिहान बेच्ने खाएँ ल।
खान जन्मेकाहरू हौ, खाऊ।
स्पेसल चम्चा।
हलाङ आमी सिङ के जमाइको झाङ लस्कर हलाङ लस्कर। बाई बाई। खालि कहिले कसै त बस्ने गरी आयो हुन्थ्यो कि रे।
अब त्यही पाउँछ कि अटो यहाँ फेरि बोलायौँ भने धेरै लिन्छ कि।
साथीहरू, अब चाहिँ हामी खाना खान लागेको। अनि म चाहिँ खासमा दाल चाहिँ खाँदिनँ, तर छेमाले चाहिँ हालिदिइसक्नु भयो रहेछ, त्यही भएर अब हामी खाना खान लागेको। 9:15 भइसक्यो अनि हामी चाहिँ बल्ल खाना खान लागेको छौँ। ल मैले खाएँ है, मैले पनि खाएँ ल।
खाना खाए ल।
खाऊ।
खाऊँ यति भए पनि।
पिसेर बेलासम्म नाक्ने क्या के चेक के लट्ठ पार्दी मैले के।
र नगर्छ गुरु समाप्त।
दस चाहिँ फेरि नुनिङ फोन जाप्ला के पाखु लिएर।
नाकको र पुरी।
पटेन अब छेमुराको न चाहिँ।
पति भयो अहिले।
कति भएन।
पति भयो।